बालेन शाहजी रविलाई भेट्न बुढा नीलकण्ठ उनको आफ्नै निवासमा पुग्नु भएछ। हिजोका दिनमा रवि लामिछानेलाई चाहिँ भेट्न आउँदाखेरि चाहिँ जुन 2-3 घन्टासम्म कुराइदिने, छोरी खेलाएर भेट्दै भेट्दैन थिए, वास्तै गर्दैन थिए बालेनजीले रविजीलाई। तर हिजो चाहिँ बालेन नै जानुभयो रविलाई भेट्न, किन जानुभयो होला?
अब यस्तो छ, उहाँको एउटा सभापति पनि हो होइन, सभापतिलाई भेट्न अथवा अस्वस्थ हुनुहुन्थ्यो अथवा के थियो, उहाँहरूको आन्तरिक कुराकानी के थियो त्यो त मलाई थाहा हुने कुरा भएन। अब त्यसलाई चाहिँ त्यति धेरै ठुलो विषय बनाउनुपर्छ जस्तो लाग्दैन मलाई। अब के हो त उहाँलाई नै सोध्नुहोस् यो विषय चाहिँ।
तर कतिले भन्दैछन् बालेन शाहको पद नै, प्रधानमन्त्रीको पद नै धरापमा सङ्कटमा पर्न थालेपछि आफ्नो गुरु कहाँ गए, आफ्नो अग्रज कहाँ गए भन्छ नि त।
यस्तो छ, यो कदापि हुन सक्दैन। किन भन्दा जेएनजी आन्दोलनपछि जुन जेएनजीको रगतमा टेकेर बनेको सरकार, तपाईँलाई म भन्दैछु राष्ट्रिय स्वतन्त्र पार्टी साँच्चीकै भन्ने हो भने बालेनजीको क्रेजले नै आज यो ठाउँमा पुगेको छ।
बालेनको पद नै सङ्कटमा परिसक्यो।
यो भन्न हामी हिचकिचाउनु हुँदैन। बालेनजी सायद स्वतन्त्र रहेर काठमाडौँमा जुन आफूले गर्नुभएको कार्यहरू थियो र बालेनजीले अझै म भन्छु बालेनजी, बालेन भनेको को हो भन्ने थियो क्या जनतालाई जसले पनि, त्यो क्रेजले नै आज यो ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टी पुगेको छ। यो भन्दै गर्दा रविजीको पनि त्याग छ होइन, त्यो त्याग दुवैजनाको चाहिँ एउटा बोन्डिङ मिलेर चाहिँ यो पार्टी आज फर्स्ट बन्न पुगेको छ। यहाँनिर चाहिँ मलाई लाग्छ उहाँ त्यसरी घुँडै टेकेर जानुपर्ने अवस्था छैन र यो रविजीले त्यस्तो काम गर्नुहुन्न। उहाँले भनिसक्नु भएको छ कतैबाट फुटबल मेरो खुट्टामा आएछ भने पनि त्यो बल तपाईँलाई नै दिन्छु, तपाईँले हान्नुहोस् भनेर उहाँले महाधिवेशनमा बोलिसक्नु भएको छ। मलाई लाग्छ उहाँहरूको मनमुटाव भएर पदै जाने धराशय चाहिँ छैन र त्यो हुन हुँदैन। भयो यद्यपि भने जनताले फेरि अर्को क्रान्ति गर्छन्। किन भन्दा यत्रो धेरै आश र भरोसा मानेर जनताहरूले दिनुभएको मतमा 3-4 महिना नपुग्दै यो हुनु हुँदैन। यो चाहिँ एउटा अब हुन्छ नि सबैले छेडछाड गरेर एउटा इस्यु बनाउने विषय मात्रै हो भन्ने लाग्छ र म भन्न चाहन्छु र भगवान्सँग पुकार पनि गर्न चाहन्छु, भगवान् कहिले पनि यो कुरा नहोस्। 5 वर्षको म्यान्डेट जसले जसरी ल्याएका छन् त्यसरी नै बालेन शाहले चाहिँ प्रधानमन्त्री कार्यकाल पुरा गर्नुपर्छ भन्न चाहन्छु।
तर सडकमा चर्को आलोचना भइरहेको छ, बालेन शाह नै आत्तिएका छन्, अब के गर्ने भनेर। तपाईँ भन्नुहुन्छ रवि बालेन बिच त्यस्तो कुनै दरार छैन भन्नुहुन्छ। रविजीले हिजो भन्नुभयो बुढा नीलकण्ठ रवि बालेन जाँदाखेरि बालेनजीलाई झन्डै 4 घन्टासम्म गफ कुराकानी भयो र उहाँ चाहिँ फर्किँदाखेरि के भन्नुभयो, सुकुम्बासीलाई तुरुन्त व्यवस्थापन गरिहाल्नुहोस्, उनीहरूको पीडामा हेर्न सक्दिनँ भनेर चाहिँ उहाँले भन्नुभयो भन्ने कुरा छ।
त्यो त एकदमै राम्रो कुरा हो। अब त्यो प्रधानमन्त्री भएको नाताले उहाँले भन्नु पनि हो र अर्को कुरा प्रतिमा रावल आफै पनि सुकुम्बासीको होल्डिङ सेन्टरमा पुगेको भन्ने कुरा सुन्नमा आछ।
हेर्नु न, हिजो चाहिँ 6 जना मन्त्री सुकुम्बासीको होल्डिङ सेन्टरतिर गए, यता प्रधानमन्त्री बालेन शाह सुटुक्क बालेनजीलाई के अरे रविजीलाई फकाउनतिर लाग्नुभयो,
यस्तो फकाउन भन्दा पनि कतिपय आन्तरिक कुराहरू थियो होला पार्टीका।
आफ्नो पद जोगाउनलाई जानुभयो अरे।
अब यस्तो छ, पदै जोगाउनलाई बालेन शाहलाई त्यहाँ जानुपर्ने छैन, किन भन्दा जनताले दिएको म्यान्डेट हो र रविजीले पहिल्यै पनि यी जनताका माझमा बोलिसक्नु भएको छ। अब फेरि त्यही कुरालाई होइन यो हो भन्नुभयो भने त भोलि
होइन, असन्तुष्टि त बढिसक्यो त, असन्तुष्टि नै असन्तुष्टि छ।
सुन्नुहोस् न, असन्तुष्टि त कसरी भन्दा यो छेडछाड हो क्या। अस्ति त्यो एउटा तपाईँले आन्दोलन देखिरहनु भयो होला, गणेश भाइ जसले आफ्नो आत्मदाह आफैले गरे, उनको विषयमा एउटा मरिसकेको मृतक शरीरमाथि पनि राजनीति गरिरहेका छन् क्या, यो विडम्बनाका साथ भन्छु म।
हेर्नुहोस् त, अनि गणेश नेपालीले आत्मदाह गर्नुपर्ने यो परिस्थिति कसले बनायो? यो अवस्थाको जिम्मेवारी कसले लिने?
त्यो जिम्मेवारी स्वयं आफैले लिने एउटा कुरा। दोस्रो कुरा के हो भन्दा त्यहाँ महानगरले के गरेको थियो, महानगर प्रहरीको हात कति थियो।
होइन, बालेन सरकारको कुनै हात छैन।
सुन्नुहोस्, म तपाईँलाई भन्छु अछुतो रहँदैन। बालेन सरकार पनि नैतिक रूपमा जिम्मेवारी हुनुपर्छ, किन भन्दा केन्द्रीय सरकार सङ्घको सरकारले जिम्मेवारी हुनैपर्छ। यद्यपि यो भन्दै गर्दाखेरि त्यहाँ भएको मानवीयता चाहिँ गुम्यो क्या। त्यहाँ बसेको त्यो महानगरका प्रहरी, हाम्रा ट्राफिक प्रहरी, त्यहाँ रहनुभएका व्यक्तित्वहरू सबै सार्वजनिक साधारण व्यक्तित्वहरू, उहाँहरूले त्यो पेट्रोल निकालुन्जेल, पेट्रोल छर्किनुन्जेल, आगै लाउन्जेलसम्म के हेरेर बसे। र अर्को कुरा समातेर मान्छेलाई त्यो अपहरण गरे जस्तो गरेर किन लगे? त्यहाँ ट्याक्सी हुन्थ्यो होला, त्यहाँ प्रहरीको गाडी आउँथ्यो होला, त्यहाँनिर चाहिँ महानगरको गाडी थियो होला, एम्बुलेन्स बोलाउन सकिन्थ्यो होला।
थियो।
एउटा आगोले आत्मदाहन गरेको व्यक्तिलाई त्यो गर्नु चाहिँ यो मानवीयता नभएको हो कि जस्तो देखिन्छ।
तर महानगर
तर सुन्नुहोस्, 1000कै लागि त्यो कायरता हो त्यो भाइको चाहिँ। 1000कै लागि आफ्नो ज्यानमा आगो लाउनसम्म सक्ने भनेपछि त समथिङ रङ केही न केही चाहिँ छ भन्छु म।
के 1000कै लागि चाहिँ उनले, होइन शोभाजी, 1000का लागि उनले आफ्नो ज्यानको जुन आगो छर्किएका, के अरे पेट्रोल छर्किएका हुन् त, 1000कै लागि चाहिँ मर्नुपर्ने बाध्यता हो त?
र यद्यपि यो भन्दै गर्दा सुन्नुहोस्, अब होइन त्यो हुन हुँदैन थियो, भयो।
त्यो चाहिँ आज मात्रै म तपाईँहरूको यो मिडिया मार्फत भन्न चाहन्छु। अघि म सिडिओ कार्यालयमा पुगेको थिएँ, उनको दाह संस्कारको लागि चाहिँ टिचिङ हस्पिटलबाट गाडीहरूमा लिएर जाने तयारी गर्दैछ अरे। भाइप्रति हार्दिक श्रद्धाञ्जली र सम्पूर्ण परिवारप्रति चाहिँ धैर्य धारण गर्ने शक्ति मिलोस् भन्न चाहन्छु। यद्यपि एउटा कुरा सुन्नुहोस्, उनले आफू त मरे मरे क्या कायर हो, आज त्यो छोराछोरीको बिजोग भयो, श्रीमतीको बिजोग भयो, हेर्नुहोस् त कस्तो विडम्बना छ। 1000को लागि त्यस्तो गर्ने हो? नियम त मान्नु पर्यो नि, सबैजनाले मान्नु परेन।
तर नियम पनि मान्नुपर्छ भन्दै 500देखि 1 लाखसम्म पुर्याउनु त भएन नि, डाँडै कडा छ।
सुन्नुहोस् न, हो हामीले कामै नगरे त 1 लाख त तिर्नै परेन नि। सिस्टम बसाल्नलाई त एउटा सिस्टम त लागू गर्नु पर्यो नि त। यहाँ त कस्तो भयो भने 500 त दिइसकिहाल्छु नि भन्ने भयो नि त। त्यो सिस्टम स्ट्रङ बनाउनको लागि चाहिँ यो कदम चालिएको होला। यद्यपि यो पास भइसकेको छैन।
हेर्नुहोस् त, दिनदिनै युवाहरू चाहिँ आत्मदाहको प्रयास गरिरहेका छन्, आत्महत्या गरिरहेका छन् युवाहरू।
सुन्नुहोस्, मस्यौदा मात्रै तयार गर्दै हो। तपाईँ एउटा कुरा सुन्नुहोस्, मस्यौदा तयार गर्दै गरेको हो, पास भएको छैन संसदबाट। त्यो कुरा सुन्ने बित्तिकै यो हो भनेर सरकारलाई चाहिँ विरोधका लागि यो शब्दहरू बोल्न चाहिँ उचित छैन। यो गर्दा हुन्थ्यो कि भन्न त पाइयो त, सपना देख्न त पाइयो त, त्यो सपना पुरा हुन्छ कि हुँदैन त हेर्न बाँकी नै छ।
हेर्नुहोस् त, सरकारको चर्को विरोध भइरहेको छ। बालेन तेरो पाराले दुःख पायो साराले, हत्यारा बालेन सरकार भन्दैछन् सडकमा यतिखेर।
एउटा सुन्नुहोस् न, आफैले आत्मदाह गरेर मर्दा बालेन हत्यारा कसरी हुन्छन् मलाई भनिदिनुहोस् त। केपी शर्मा ओली जस्तो प्रधानमन्त्री भएको बेलामा सरकारकै गोली, सरकारकै वर्दी धारा लगाएका व्यक्तित्वहरू र त्यहाँ भएका मान्छेले डङ डङ गोली हानेर मारेको हो बालेनले?
होइन,
होइन नि त। त्यो तपाईँ हामीले देखेका छौँ, आफ्नो बाइकबाट आफैले आफ्नो ज्यानमा आगो लगाएका छन्, अनि बालेन कसरी हत्यारा? मलाई भनिदिनुहोस् न। हामी पनि सेटिस्फाई हो, यदि गलत हो भने, हामीले बुझाइ गलत हो भने हामी विरोध गर्छौँ।
तर महानगरका प्रहरीहरू पनि हिजोका दिनमा चाहिँ जसरी अहिले उच्छृङ्खल हुने र अराजक बन्ने ती प्रहरीहरूलाई सिकाउन त त्यही बालेनले सिकाएका थिए भन्छन् त।
बालेनले ट्रेनिङ दिएको होइन, त्यो महानगरलाई चाहिँ एउटा सिस्टम र एउटा चाहिँ विधि विधानमा चल्नको लागि आग्रह गरेको हो।
हौ,
त्यो आग्रह गरे भन्दैमा फिल्डमै बालेनले गएर यसलाई चाहिँ यसो गरिहाल है भनेको अवस्था होइन। सिस्टम बसाल्न खोज्दाखेरि उहाँहरूले अब सबैको व्यवहार एउटै हुँदैन नि त, प्रहरीहरूमा पनि कोही राम्रा पनि हुन्छन्, कोही नराम्रा पनि हुन्छन्, कसैको आचरण राम्रो हुन्न।
हेर्नु न, महानगर प्रहरी चाहिँ अब बाइकहरू उठाउन चाहिँ व्यस्त हुन्छ, मान्छेमाथि मानवता नै हराएको देखियो यहाँ त।
हो, त्यो त एकदमै मैले फर्स्टमै भनिसकेँ, यो मानवता हराएको जस्तो लाग्यो। यसमा चाहिँ अझै बढी स्थानीय तहको सरकार जो महानगरपालिका, उहाँले बढी जिम्मेवारी लिनुपर्छ र उहाँले मात्रै होइन, सङ्घीय सरकार यो सरकारले पनि नैतिक जिम्मेवारी लिनुपर्छ।
तर हिजोका दिनमा जुन संसद भवन अगाडि प्रेम कुमारले जुन आत्मदाह गर्दै गर्दाखेरि बालेनजीले फेसबुकमा स्ट्याटस लेख्नु भएको थियो, यसको भागीदारी सरकार राज्य सत्ता हुनुपर्छ भन्नुभएको थियो। आज जुन गणेश नेपालीले आत्मदाह गर्नुभयो, यसको पनि त जिम्मेवार त राज्य सरकार सत्ता त हुनुपर्छ होला नि। तर सुदन गुरुङले के भन्नुभयो, स्थानीय सरकार कसको छ, प्रदेश सरकार कसको छ, रातभरि चाहिँ बसेर कसले हेरेको थियो त्यहाँ भने चाहिँ भन्नुभयो, उहाँले भावुकता प्रकट गर्नुभयो।
म तपाईँलाई स्पष्ट पारिदिन्छु, सुन्नुहोस्, म तपाईँहरूलाई
कतिले भन्छन् यो भावुकताको यो नाटक गरे, नौटङ्की गरे भन्दैछन्।
सुन्नुहोस्, तपाईँलाई म भनिदिन्छु, म यो कुरा प्रष्ट बनाइदिन्छु। पहिलो कुरा, हामीले दोस्रो प्रेम आचार्य नजन्मियोस् भनेर भनेका थियौँ, त्यति बेला पनि हामी बोलेका थियौँ सडकबाट नै होइन।
हौ
त्यति बेला प्रेम आचार्यले के कारणले गर्दा भन्दा ब्याङ्कको ब्याज तिर्न नसकेर गरे हो नि त।
हौ
त्यो ब्याङ्कको सहुलियत गरिदिएको भए, ब्याङ्कसँग यो सरकारले कोर्डिनेसन गरिदिएको भए ऊ मर्न पर्दैन थियो भन्ने कुरा हो।
हौ हौ।
आज त्यो भाइले त व्हिल लक गरेर को भरमा एउटा 1000 रुपियाँकै भरमा मरेको हो नि त, त्यत्रो बिग इस्यु होइन।
एउटा हेर्नु न, एउटा मुगुको व्यक्ति हेर्नुहोस् न।
अर्को कुरा सुन्नुहोस्, तपाईँ बोल्न दिनुहोस् है, एउटा कुरा म सुदनजीको इस्यु गर्दैछु।
हजुर,
प्रेम आचार्यलाई आगो लगाउँदाखेरि हस्पिटल राख्दाखेरि कुन चाहिँ गृहमन्त्री गयो, कुन चाहिँ मन्त्री पुग्यो त्यो ठाउँमा? आज सुदन गुरुङ साँच्चीकै फिल्डमा खटेर कहिले यति दौडधुप गरेको छ, कहिले एयरपोर्ट पुगेको छ, कहिले बिरामी एउटा नागरिक, यो भाइलाई मैले बचाउनु पर्छ, म यो राज्यको मन्त्री हो भनेर सुदन गुरुङ रातभरि त्यो हस्पिटलमा बसेका छन् क्या। यो कुराको सन्डे गर्ने कि नगर्ने त यो हामीले बोल्नु पर्दैन। सधैँ स्टन स्टन भन्ने हो, स्टन गर्नुपर्छ, जनताको लागि गर्नको लागि हो भने स्टन गरेकै हो। कसैलाई केही भन्नु छ? अरू रातभरि सुतेर मस्ती निदाएर बसे, तर सुदन गुरुङ मन्त्री जस्तो मान्छे वीर हस्पिटलमा कुर्न बसे। के सुदन गुरुङले दुईटा पुलिस खटाएर आदेश दिन सक्दैन थिए यदि गलत थिए भने?
हौ
तर बचाउने कोसिस त अथाह गरेको हो नि त।
हो हो।
एउटा मन्त्री गएर एउटा बिरामी कुरेर बसिरहेको छ, सानो कुरा हो यो। अनि सुदन गुरुङलाई र अनि अरूलाई दाँच्न मिल्छ?
तर नाटक भयो, नौटङ्की भयो, अब बितिसकेको मान्छेलाई चाहिँ कहाँ भारत लिन्छु कहाँ लिन्छु भन्ने कुरा गरे, लिन आँट गरेनन्।
बितेपछि भनेको होइन, सुदन गुरुङ रातभरि त्यहीँ बस्दै गर्दाखेरि कसरी चाहिँ हामीले त्यहाँ पुर्याउने भनेर चाहिँ उहाँले छलफलको विषय बनाउनु भएको हो।
कन्टेन्ट क्रिएटरको काम गर्नुहुन्छ अरे गृहमन्त्रीज्यूले, अगाडि पछाडि युट्युबर लगाउनुहुन्छ अरे।
उहाँ युट्युबरदेखि भाग्ने व्यक्ति हो, पहिलो कुरा
अनि ज्ञानेन्द्र शाहीले त्यही भन्दै हुनुहुन्छ।
सुदन गुरुङलाई स्टन्ट गर्नुपर्ने जरुरत छैन। सुदन गुरुङले धेरै काम गरिसक्नु भएको छ। र अर्को कुरा, सुदन गुरुङ भ्रष्टाचार गर्न आएन। यो भ्रष्टाचारीहरू, दलालहरू, यी लुटेराहरू, यी सत्तामा बस्न नभएका सत्ता बिनाधारीहरू, यिनीहरू बोलिरहेका हुन्। यिनीहरूले चाहिँ छेडछाड गर्न पाए, एउटा गुरुङको सोझो छोरो आइहाल्यो, उसलाई केही लिनु छैन दिनु छैन, अब स्वतन्त्र रूपमा काम गर्ने भयो, हामी चाहिँ जेलको कालो कटहरीमा बस्ने भयौँ भनेपछि यिनीहरूको मुटु कामेर कायरताको स्टाटस कोही बलात्कारीहरू लेख्दैछन्, कोही भ्रष्टहरू लेख्दैछन् भने कोही चाहिँ त्यो सत्ताको मोह लाएर त्यो मोह छोड्न नसकेकाहरूले लेखिरहेका हुन्। सुदन गुरुङ यो कुरामा कदापि कतै पनि गलत छैनन्।
तर केन्द्र सरकार चाहिँ, सङ्घीय सरकार चाहिँ पन्छिन खोज्यो कि स्थानीय सरकारतिर जिम्मा लान।
पन्छिन मिल्दैन। स्थानीय सरकार चाहिँ निलम्बन गर्ने निकाय चाहिँ त्यो चाहिँ उनै हो, सङ्घीय सरकारै हो। त्यो कारणले गर्दा सङ्घको सरकार, केन्द्रीय सरकार पन्छिन मिल्दैन र पन्छिनु हुँदैन। मलाई लाग्छ सबैजना मिलेर एउटा यसलाई चाहिँ अगाडि बढाउनु भएको छ। र मैले अहिले भर्खरै मात्रै नि तपाईँलाई भन्नुपर्छ, म स्टुडियो अफिसमा गएको थिएँ कुनै एउटा छलफलको विषय लिएर। त्यहाँ जाँदाखेरि चाहिँ सरकारले एकदमै ध्यान दिएको जस्तो बुझेँ। सरको फोन आइरहेको थियो, कसरी लास व्यवस्थापन गर्ने, कसरी लाने पशुपति, र हामीले के के गर्न सक्छौँ, पीडित परिवारसँग कसरी कोअर्डिनेसन गर्ने, त्यो विषयको छलफल भइरहेको देखेको थिएँ मैले।
हो।
सरकारले चाहिँ यसमा अझै चासो दिइरहेछ र अर्को गणेश भाइ नजन्मियोस् भन्न लागेको छ।
अब गणेश नेपालीको परिवारलाई चाहिँ कसरी न्याय दिन्छ यो सरकारले?
अब यस्तो छ, मरिसकेको मान्छेलाई फिर्ता दिनुहोस् हामीले भन्न मिल्दैन। अब ती परिवारको घाँसबास कपासको सुनिश्चितता, शिक्षाको सुनिश्चितता गर्नुपर्छ। यो हाम्रो पनि माग हो। एउटा नहुनुपर्ने घटना भयो, यो एउटा सिङ्गो गणेश नेपाली होइन, धेरै व्यक्तित्वहरूको आत्मामा चोट पुगेको छ। एउटा सार्वजनिक स्थलमा त्यो गर्नु भनेको त्यो चाहिँ सरकारले निष्पक्ष रूपमा गर्छ।
हो।
र म अर्को कुरा के भन्न चाहन्छु भने त्यो जुन मोबाइलहरू फुटेका कुरा छ, त्यहाँ भएका डिबेटहरूका कुरा छ, त्यो वास्तविकता के रहेछ भनेर सूक्ष्मभन्दा सूक्ष्म अनुसन्धान गरेर यो घटनालाई चाहिँ अगाडि बढाउन र फेरि पनि गणेश भाइ, अर्को गणेश भाइ नजन्मियोस् भन्न चाहन्छु।
तर सरकारको चर्को आलोचना भयो, राजीनामा दिनुपर्ने त अवस्था आउँदैन कतै?
ए बाबा, राजीनामा कसले मागेर राजीनामा दिने भने सरकारले मारिदिएको हो र गणेश भाइलाई? आफैले आगो छर्केर मर्नु भएको हो त उहाँ।
हो, त्यो अवस्था त अब अन्य फेरि गणेश नेपाली अरू गणेश नेपाली बन्न त भएन नि त।
अरू गणेश नेपाली नबन्नु हाम्रो शुभकामना छ, तर अब आफै आगो लाएर मर्छु भन्नेलाई त राम राम भन्ने हो, भिर कहाँ थाप्न कोही सक्दैन। किन भन्दा
3 दिनमा 3 जनाले आत्मदाहको प्रयास गरिसक्यो।
अब त्यो घरमा आगो लाएर मर्छन्, कहाँ आगो लाएर मर्छन्, सबै सरकारले लिन्छ त, व्यक्ति व्यक्तिको सरकारले जिम्मा लिएर बस्ने हो। कतिजना दिनमा त कतिजना मरेका होलान्, सबैको सरकारले जिम्मा लिइदिनु पर्ने हो त।
हो,
के सडकमा आन्दोलन गर्न आउँदाखेरि मेरो 76 जना भाइ बहिनीलाई जस्तो गोली ठोकेर यो सरकारले मारेको हो त? पक्कै पनि होइन होला नि त।
तर यो बालेन सरकार चाहिँ असफल सरकार भन्छन् क्या तपाईँले के?
बालेन सरकार 100 नम्बरमा 99 त म भन्दिनँ, 75 नम्बर दिन मिल्ने सरकार हो 4 महिनाको अवधिमा।
100 दिनको हनीमुन पिरियड पनि जुन चर्को विवादै विवादमा पार गर्यो, अग्नि परीक्षा सफलै भएन रे।
अब विवादमा पार होइन, अब कसले सफल गरेन थाहा भएन, भ्रष्टाचारीहरूलाई सफल नभएको लाग्न सक्छ। किन भन्दा कोही कालकटहरीमा छन्, कोही धरौटीमा छुटिसकेका छन्, कोही बाहिर बसेर लडिरहेका छन्, कोही बलात्कारी हत्यारा भ्रष्टहरू चाहिँ भित्र जानेवाला छन् क्या।
हो हो,
त्यो भएको कारणले अलिअलि ठुलो स्वरले बोलेर आफ्नो गल्ती लुकाइ पो हाल्न सक्छु कि भनेर एउटा कायरताको छरपष्ट बनाएर छेडछाड गरेका हुन्। त्यसले यो सरकारलाई त्यति धेरै असर पर्दैन। किन भन्दा 2/3 मेजोरिटीको सरकार हो।
हेर्नुहोस् न हजुर।
धन्य धन्य 51,000 मत भनेको सानो, 51 लाख मत भनेको सानो होइन।
हो,
त्यो कारणले गर्दाखेरि अब यो विरोधका लागि विरोध गर्नेहरूले जे गरे पनि यो सरकार निरन्तर रूपमा र मजाले चल्छ।
तर अब जुन हिजो बालेनजी रविलाई भेट्न जाँदाखेरि पनि रविजीले पनि भन्नुभयो यी सुकुम्बासीहरूको पीडामा हेर्न सक्दिनँ, तुरुन्त चाहिँ यिनीहरूलाई व्यवस्थापन गरिहाल्नुहोस् भन्नुभयो। हिजोका दिनमा बालेन सरकारले हामी 15 दिनभित्र व्यवस्थापन गर्छौँ भनेको झन्डै 78 79 80 दिन पुगिसक्यो, व्यवस्थापन गर्न सकेन। अब यतिखेर खोला किनार छेउबाट चाहिँ सुकुम्बासीले उठाएर होल्डिङ सेन्टरमा राख्यो, तर त्यही होल्डिङ सेन्टर पनि डुब्यो क्या पानीमा।
त्यही त पानी डुबान पर्यो।
खै सुरक्षा कहाँ दिने?
सुन्नुहोस् सुन्नुहोस् न, डुबान
यो बालेन सरकार त अब प्रधानमन्त्री नै हुनुहुन्छ, स्ट्रक्चरल इन्जिनियर हुनुहुन्छ, इन्जिनियरको काम चाहिँ के देखियो त? पानीमा डुब्यो होइन?
सुन्नुहोस् न, बालेनले यो सुकुम्बासी बस्ती भत्काउनुमा अत्यन्त स्वागतयोग्य छ। तर सुन्नुहोस् है, म भन्दैछु, तर यो भन्दै गर्दा फेरि मलाई त यो झोलेहरूले मन लाग्दै कमेन्ट गर्छन्, त्यो पनि मलाई आपत्ति छैन। सुकुम्बासी बस्ती भत्काएर खोलाबाट बगाउन चाहिँ वञ्चित गरे, तर भीषण पानीको कारणले गर्दाखेरि बसिरहेको ठाउँहरूमा त्यो टेन्टहरूले, होल्डिङ सेन्टरहरूले नधानेर त्यो पानीमा डुब्नु पर्यो।
हो हो
यो चाहिँ हामीलाई पनि दुःख लागेको छ। यो सरकारसँग म पनि आह्वान गर्छु, तपाईँहरूले कुनै पनि एउटा नागरिकलाई यस्तो विक्षिप्त नबनाइदिनु होला।
हो। हो
उहाँहरूको घाँस बाँस कपासको तपाईँहरूले सुनिश्चितता गर्नुपर्छ।
हो
सुकुम्बासीको नाममा उहाँहरूलाई बिचल्ली नबनाउनु होला।
हो।
तपाईँहरूले गर्नुभएको काम सराहनीय छ। तपाईँहरू छिटोभन्दा छिटो यो सुकुम्बासी समस्या समाधान गर्नुहोला भनी मैले अनुरोध गरेको छु, अपेक्षा गरेको छु र म तपाईँहरूलाई भन्न चाहन्छु।
कतै यो होल्डिङ सेन्टर डुब्न पनि एमाले काङ्ग्रेस माओवादीको षड्यन्त्र त छैन कतै?
यस्तो छ, त्यो त होइन। नेकपा
होइन, कतिले भन्दैछन् क्या इन्द्र भगवानलाई नै पूजाआजा गरेर चाहिँ यो डुबाउन चाहिँ लगाए भन्दैछन्, अनि पानी पार्नलाई इन्द्र भगवानलाई पुकारे अरे उनीहरूले।
सुन्नु सुन्नु, उनीहरूले पानी पारिदिएको चाहिँ होइन। फेरि सुन्नुहोस्, त्यो इन्द्र भगवान्लाई पुकारे भए तपाईँहरू उहाँहरूलाई सोध्नुहोस्, कसैले पुकार्दा पानी आउँदैन। तर त्यहाँ सुकुम्बासीको नाममा हुकुमबासीहरू भएर एउटा भएको भन्दा बढी बवन्डर बनाउने गरेर इस्यु निकाल्ने गरेर भोट ब्याङ्क बनाएका थिए। त्यो भोट ब्याङ्क नपाउने भइसकेपछि सुकुम्बासी उचाल्ने काम चाहिँ यो तीन ठुला दलाल पार्टीहरूले गरिरहेका छन्।
हेर्नु न, सुकुम्बासीलाई भेट्न जाँदैमा, सुकुम्बासीको आवाजहरू बोल्दैमा कुटपिट गर्नै पर्ने, हस्पिटल भर्ना गर्नै पर्ने अवस्था आयो त, पक्राउ गर्नै पर्ने।
यस्तो छ, त्यहाँ गएर अराजकता देखाउनु हुँदैन, पीडामाथि पीडा थप्न हुँदैन भन्ने कुरा चाहिँ हो।
हो
अब त्यहाँ के भयो, कसरी घटना हुन पुग्यो, कसरी पक्राउ हुन पुग्यो, त्यसै म पनि त गएको हुन्छु, मलाई त पक्राउ गरेर लाँदैन कहिले प्रहरीले।
हो
घटनामा कोही संलग्न केही कुरा भएर, डिबेट भएर, कुनै चाहिँ हानाहान भएर केही न केही रूपमा त गरे हुन्छ नि त, होइन भन्नु न।
हो।
तपाईँ जाँदा तपाईँलाई त प्रहरीले पक्रिएको छैन, म जाँदा मलाई पक्रिएको छैन भने त्यहाँ केही थियो होला उहाँहरूको, के कुरा भएन, त्यहाँ झडप हुनुपर्ने स्थिति आइसकेपछि प्रहरीले केही समय नियन्त्रणमा लिएको हुनुपर्छ जस्तो लाग्छ मलाई।
अब यतिखेर जुन बालेन शाह र स्वर्णिम वाग्ले बीच पनि विवाद मचिएको छ। जुन स्वर्णिम वाग्लेजीले जुन करको विषयमा हेरफेर गरेको विषयमा चाहिँ असन्तुष्टि बालेन शाह हुनुहुन्छ। यता फेरि बालेन शाहले नै बालेन शाहले पार्टी सभापतिलाई फेरि यता भन्नुभयो मेरो बदनाम गर्नुभयो अनि सरकारको बदनाम गर्न खोज्यो भनेर चाहिँ स्वर्णिम वाग्लेको कुरा लगाइरहनु भएको छ। अब के स्वर्णिम वाग्ले र प्रधानमन्त्री बिचको यो खटपटलाई कसरी हेर्न सकिन्छ? के अब स्वर्णिम वाग्लेले नै जुन अर्थमन्त्रीबाट राजीनामा दिएर पाखा लाग्नुपर्ने अवस्था त होइन कतै?
यस्तो छ, अब यो पाँचवटा अमला पनि बराबर हुँदैन।
हो
त्यसरी मन्त्रीको क्याबिनेटमा सिँगै क्याबिनेट चाहिँ प्रधानमन्त्रीकै पक्षमा उभिनुपर्छ भन्ने कुरा पनि होइन र उहाँले गर्नुभएको राम्रो कुरामा एकबद्धता जनाउनु हुँदैन भन्ने पनि होइन।
हो
अब उहाँहरूले कतिपय कुराहरू विमति राख्न सक्नुहुन्छ, विमर्श गर्न सक्नुहुन्छ। अब त्यो चाहिँ मन्त्री क्याबिनेटले छलफलको विषयद्वारा टुङ्ग्याउने भएकोले मैले यसमा चाहिँ एन्सर दिन त्यति धेरै योग्य ठानिनँ।
हो। कतै अर्थमन्त्रीको पद त जाँदैन प्रधानमन्त्री बालेनको आदेश नमान्दाखेरि?
अब त्यो चाहिँ सरकारको क्याबिनेटले गर्ने, प्रधानमन्त्रीले गर्ने, त्यो पार्टीको निर्णयले गर्ने कुरा हो। त्यो मेरो चाहिँ क्षेत्राधिकारभित्र पर्दैन र मैले देख्नमा चाहिँ अहिले नै 2-3 महिनामा अर्थमन्त्री फेर्ने, अर्को ल्याउने गर्यो भने पहिला र अहिलेमा के फरक?
100 दिनको असन्तुष्टिलाई कसरी हेर्नुहुन्छ? अब सरकारका मन्त्रीहरू फिर्ता बोलाउने काम केही हुन्छ कि हुँदैन होला? तपाईँलाई के देख्नुहुन्छ? तर काम त देखिएन, मन्त्री प्रतिभा रावलको काम बाहेक अरू कसैको त देखिएन, गुमनाम छन् मन्त्रीहरू।
किन यस्तो छ? कतिपय देखिने कामहरू हुन्छन् भने कतिपय नदेखिने कामहरू हुन्छन्, भित्रबाटै गर्नुपर्ने कामहरू। उहाँको चाहिँ धेरै लामो समय जुन राष्ट्रिय स्वतन्त्र पार्टीकै सभापति रवि लामिछानेको इस्यु उठिरहेको सहकारीको विषय थियो, त्यो विवाद टुङ्ग्याउँदै गर्दाखेरि अलिकता काम अगाडि देखियो मिडिया प्लेटफर्ममा।
हो हो
र अर्को कुरा सुकुम्बासी समस्या, जुन सुकुम्बासी बस्तीहरू भत्काइएको थियो त्यसको व्यवस्थापन गर्नको लागि पनि उहाँको मन्त्रालय अन्तर्गत परेको भएर र आम जनताको चासोको विषय बनेको कारणले यो चाहिँ अलि अगाडि आएको हो।
हो हो।
अन्यत्र मन्त्रीज्यूहरूले पनि राम्रो काम गर्दै हुनुहोला। मलाई लाग्छ महिला मन्त्रीले चाहिँ कुनै पनि काम गर्नु देखेको अनुसार चाहिँ
जुन अब यतिखेर सुदन गुरुङले चाहिँ नै भन्नुभएको थियो केही समय अगाडि, अब धमाधम फाइलहरू खुल्छन् भन्दै हुनुहुन्थ्यो र झन्डै 8 वर्ष अगाडिको एउटा निर्मला पन्तको विषयमा पनि सूक्ष्म रूपमा अध्ययन अनुसन्धान भइरहेको छ भन्नुभएको थियो। अहिले एसएसबीको टोलीले चाहिँ समिति गठन गरेर छानबिन गर्दैछ। अब के 8 वर्षपछि निर्मला पन्तले न्याय पाउँछिन् त? तपाईँलाई के लाग्छ?
12 वर्षमा खोला फर्किन्छ भने जस्तो निर्मला बहिनीले पक्कै पनि न्याय पाउँछिन्। यही सरकारले यही निर्णय गरेको भएर म आफै पनि 4-4 वर्ष सडकमा लडिरहेको कारणले मैले कुनै दिन न्याय पाउँछु भन्ने म निश्चित छु। र तपाईँलाई एउटा कुरा म स्मरण गराउन चाहन्छु र सम्झिन चाहन्छु, अङ्गुर जीसी अहिले त एसएसपी भइसक्नुभयो होला, उहाँले एउटा इन्टरभ्यूमा आँसु झारेर त्यो निर्मला छोरीलाई सम्झिन्छु भन्नुभएको छ नि, त्यहाँनिर केही न केही छ।
हो हो हो।
अब प्रहरीको हतकडी खुलिसकेको छ, ती ठुला पार्टीहरूले बचाएका माछाहरू अब यो सरकारको जालमा पर्छन् भन्ने हामीले विश्वस्त भएका छौँ।
जुन निर्मला पन्तको प्रकरणलाई उल्टापाल्टा बनाएर मिडियाको दुरुपयोग गर्ने पत्रकार खिम भण्डारी पनि पक्राउ परिसकेका छन्, जेल परिसकेका छन् क्यार। अब निष्पक्ष छानबिन भएर दोषीको अपराधीको त्यो पत्ता लाग्छ होइन? पत्ता लगाएरै छाड्छ यो बालेन सरकारले।
पत्ता लगाउँछ, पत्ता लगाउँछ, कतिलाई थाहा भइसकेको छ। तत्कालीन त्यति बेला जो हुनुहुन्थ्यो एसएसपी, उहाँलाई समातेर अनुसन्धान गर्ने बित्तिकै त्यहाँ त निक्लिहाल्छ नि कुरा, त्यति ठुलो कुरै छैन।
अह अह हो
घटनामा संलग्न रहेका व्यक्तित्वहरू को को थिए भन्दा त्यहाँका भएभरका व्यक्तिले नै छापछुप मनायो, त्यहीँका एसएसपीले छ्यामछुम मनायो, त्यहीँका के अरे सिडिओहरू थिए होला, ती सबैलाई ल्याएर एउटा अनुसन्धानको घेरामा राखिसकेपछि र उहाँहरूले त्यति बेला पार्टीका कारणले गर्दा विभिन्न पार्टीका पहुँच र पावरका कारणले गर्दा दबावमा पार्न खोजेका व्यक्तित्वहरूलाई,
अह हो हो। तर त्यहाँको एउटा मानसिक बिरामीलाई चाहिँ दिलीप विष्टलाई चाहिँ ऊ जुन आरोप लगाइयो, भित्र हालियो, अनि त्यहाँका नजिकका सीसीटिभी फुटेज के अरे सीसीटिभीका तारहरू काटियो, अम्बाका रुखहरू काटियो, के एउटा सामान्य नागरिकले त्यति धेरै गर्न सक्छ?
त्यही त भन्दैछु म तपाईँलाई, पद पावर पहुँच, म
होइन, तर आरोप त वास्तविकमा त त्यहाँ त एउटा मानसिक रोगीलाई चाहिँ दोषी करार गर्नुभयो।
तपाईँलाई यही भन्दैछु, पद पावर पैसाको कारणले त्यो घटना छामछुम बनाउन लगाए।
हो
त्यो छामछुम कसले बनाउन लगाए? त्यति बेलाका गृहमन्त्री को थिए, त्यति बेलाका प्रधानमन्त्री को थिए, त्यसपछि गएर त्यहाँका सिडिओ को थियो, त्यहाँको एसएसपी को थियो, त्यहाँका स्थानीय निकायहरू को का थिए, ती सबैलाई एउटा झोलामा हालेर मजाले अनुसन्धान गरिसकेपछि त अनि निक्लिहाल्छ त, कौन सा ठुलो कुरा छ त?
हो हो। तर बम दिदीबहिनीहरूले जुन आचल बमले मुख खोलेकी छिन्, अब म कतै पनि बोल्दिनँ, तर हामी निर्दोष छौँ, हामीले त्यस्तो त्यो घटनामा हामी संलग्नता छैनौँ भनेर चाहिँ उहाँले अभिव्यक्ति दिनुभएको छ।
यस्तो छ। अब घटनामा हुनुहुन्छ हुनुहुँदैन, उहाँले दिएर अर्काले दिएर हुने होइन।
हामी निर्दोष छौँ भन्नुभएको छ उहाँले त।
तपाईँ सुन्नुहोस् न, महेश बस्नेतले म निर्दोष छ भनिरह नि,
हो
होइन र?
हो,
अपराध गर्ने अपराधीहरूले कहिले पनि म दोषी छु भन्दैनन्। र अर्को कुरा, दोषी निर्दोष छुट्याउने हामी होइन, त्यो छानबिन समिति हो, त्यो न्यायालय हो, त्यो निरूपण गर्ने ठाउँले भन्नुपर्छ तिमी दोषी छौ या निर्दोष छौ। त्यो कारणले गर्दा यो न्यायालयलाई छोडौँ, छानबिन समितिलाई छोडौँ, हामी नै न्यायाधीश बन्न जरुरत छैन।
न्याय दिन्छ होइन, न्यायको अनुभूति गर्ने त्यो वातावरण बनाउँछ यो बालेन सरकारले।
न्याय पाइन्छ, बन्छ बन्छ बन्छ। ढुक्क छु, मलाई लाग्छ अङ्गुर जीसी को आँखाको आँसु सायद त्यो बाहिर निक्लिन्छ अब।
हवस्, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।